सबैभन्दा पहिले गाडीमा गएर आजबाट डेली भ्लग स्टार्ट गर्ने सोच गरेँ भनेर भिडियो बनाएँ र भिडियोमा मैले अब आउने दिनहरूमा कसरी भ्लग स्टार्ट गर्छु र मैले भ्लग स्टार्ट गरेको कति दिन के भयो भनेर सम्पूर्ण कुरा एक्सप्लेन गरेँ। त्यसपछि धेरै बोल्दा बोल्दै भोक लाग्यो र किचनमा गएर एग, ससेज साथै फ्रुट्स पनि कट गरेर खाएँ। त्यसपछि म नेपालबाट आउँदा सामान बढी भएर कुरियर गरेको थिएँ। त्यो सामान पनि फाइनली आइपुग्यो र सामान के के रहेछ भनेर हामी सबै मिलेर खोलेर हेर्न थाल्यौँ। बाहिर एकछिन मौसम हेर्न गएर बाहिरबाट भित्र आउँदा त बेडभरि कपडा रहेछ। अब मिलाउन पर्यो भनेर फेरि कपडा मिलाए। त्यसपछि हाम्रो अल्छी टिम वाक गर्नको लागि जान रेडी भयो। दिदीले कार चलाउनु भयो, म राजा बनेर बसेर हामी पार्कमा पुग्यौँ र दाई दिदीको इन्ट्रोडक्सन गराएँ।
ठुल्दाई निक्लिनु भयो हाम्रो, उहाँ चाहिँ ठुल्दाई, उहाँ चाहिँ ठुल दिदी, हाम्रो ह्यान्डसम दाई, उता चाहिँ ठुल दिदी, हाम्रो घरको बोस।
त्यसपछि हामी हिँड्ने कि कुद्ने भनेर मिटिङ गर्यौँ। निर्णय भयो दाई दिदी रन गर्ने र मैले वाक गर्ने। त्यसपछि हामी आफ्नो काममा लाग्यौँ। म चाहिँ भ्यू हेर्न डाँडातिर लागेँ। म सबैभन्दा माथि डाँडामा गएँ। त्यहाँबाट समुद्र पनि देखिँदो रहेछ। सिन एकदम राम्रो थियो, तर यति धेरै हावा चलेको थियो कि, यति धेरै हावा चलेको थियो कि मलाई लाग्यो हावाले उडाउला भनेर। त्यसपछि फेरि हावाले उडाएर अन्त्य लग्ला भन्ने डर लागेपछि फेरि म फर्केर तल आएँ। माथिबाट फर्केपछि फेरि अर्को ठाउँतिर गएँ जहाँ ठुलो ताल हो कि पोखरी थियो। त्यो माथि पुल थियो जुन हेर्दा धेरै धेरै राम्रो लाग्यो। उता दाइ दिदी कुद्दै कुद्दै आउनु भएको थियो, मैले बाटोमा भेटेँ। त्यसपछि हामी गफ गर्दै फर्क्यौँ। जाडो यति धेरै थियो कि त्यसपछि मैले
भयो जाडो भयो, कुद्न आएको त जाडाले कामियो, यस्तो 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 के कुद्न आउने त्यतिका।
यति भनेपछि गाडीमा बसेर हामी घरमा फर्क्यौँ। घर आउने साथ निस्माले मिठो मिठो कुरा बनाए कि भनेर डाइरेक्ट किचनमा गएर सोधेँ।
के के पाक्यो, भोक लागिसक्यो, हामी बाहिर कुदेको मान्छे भोकाएर आयौँ। के के बनायो?
तर निस्माले हेरी मात्र बोलिन अनि मलाई इग्नोर गरी। ओहो, निस्माले इग्नोर गरे पनि म आफै हेर्छु भनेर गएर हेरेँ। भाँडाभरि मासु थियो, के पकाएको भन्ने आइडिया भएन। त्यसपछि निस्मालाई सोधेँ अनि निस्माले
ओ my God, biryani गाइजहरू।
हो, यति भनेपछि बिरयानी खान पाइने भयो भनेर म मक्ख परेँ। फाइनली बिरयानी पाकेर रेडी भयो र दिदी दाई निस्माले खान सुरु गर्नुभयो। म पनि कति हेर्नु भनेर मैले पनि खान सुरु गरेँ। बबाल भएको रहेछ गाइस। ल त आजलाई मिनी भ्लग यति हो। फुल भिडियो हेर्ने भए युट्युबमा छ, गएर हेर्न सक्नुहुनेछ। ल हामी फेरि भोलि भेट्छौँ है त। Tata, bye bye.